हेलो साथीहरू, म चाहिँ गएको हाम्रो बारीमा हो। हाम्रो बारीमा चाहिँ चिप्ले काने फलेको छ हो। चिप्ले काने कस्तो हुन्छ तपाईँहरूलाई म देखाइदिन्छु है भिडियोमा। हामी चाहिँ यसको सब्जी बनाएर खान्छौँ हो, तर तितो तितो तर मिठो लाग्छ मलाई चाहिँ। तितो तितो कस्तो हुन्छ भने कस्तो हुन्छ, तिर्साइलो तिर्साइलो टाइपको हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ, तिर्साइलो तिर्साइलो हुन्छ, मिठो हुन्छ।
तपाईँहरूलाई भिडियोमा देखाउँछु म, बोट देखाउँदैछु।
यस्तो हुन्छ, यस्तो टिप्नुपर्छ नि।
साथीहरू यो चाहिँ हो चिप्ले काने, चिप्ले काने नि आमा, यस्तो हुन्छ गाछ चाहिँ हो।
यस्तो
यो चाहिँ मेरो आमा हो।
ए कलिलो छ यो,
टिप्नु हुँदैछ कलिलो कलिलो चाहिँ यसको मुन्टा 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 टिपेर चाहिँ नि यसको सब्जी कस्तो मिठो हुन्छ, मलाई त पुरा मिठो लाग्छ। अब तपाईँहरूलाई चाहिँ अब को कसले खानुभएको छ, यस्तो पाउँछ कि पाउँदैन, तपाईँहरूकोतिर के भन्छ यसलाई प्लिज कमेन्ट गरिदिनु होला। सिप्ले काने
मिठो हुन्छ। चिप्ली काने यसको नाम चिप्ली काने।
अरू पनि छ नि, अब उयो पनि हो नि, ऊ त्यो ठुलो बोटमा नि यस्तो देख्नुहुँदैछ नि मुन्टा मुन्टा मुन्टा, यसको चाहिँ मुन्टै खान्छ नि त हो।
ऊ त्यो ठुलो बोटमा भर्खर हुँदैछ, यो चाहिँ फल्दैछ भर्खर।
हेर्नुहोस् फेरि त
कति मिठो छ।
यो चाहिँ अब अलिअलि केलाउनुपर्छ
केलाउनु पर्दैन, यो पत्ता जम्मै खानु हुन्छ,
हो, होइन सेतो सेतो छ नि त, किरा किरा खाएको चाहिँ।
केलाउँदा भइहाल्छ नि,
यो चाहिँ हो सिप्ले काने। तपाईँहरूतिर पाउँछ कि पाउँदैन यस्तो साग?
मिठो हुन्छ।
रुखमा फलेकै, यो चाहिँ बारीमा फलेको होइन। सिप्ले काने झुप्पा झुप्पा चाहिँ मुना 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 कलिलो मुनाहरू छ होइन।
कलिलो बोटी नाङ्गै हुन्छ।
यस्तो हुन्छ झ्याङ चाहिँ अहिले नाङ्गै छ नि त, अहिले हिउँदो हो नि त। अब चाहिँ यो हिउँदोमा चाहिँ पत्ताहरू सबै झरेर मुना मुना आउने टाइम हो। अनि यसको यो मुना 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 टिपेर खान्छ, कस्तो भयो, लर भयो।
सिप्लेको।
अनि तपाईँले उहाँ देख्नुभएको छ नि, यो चाहिँ तपाईँहरूकोतिर के भन्छ? यो चाहिँ हो नेबारा होइन, नेबारा हो। तर हिजो चाहिँ तपाईँहरूलाई मैले देखाएको थिएँ हाम्रो बारीको चिप्ले काने भनेर होइन। आज चाहिँ म पकाउन गइरहेको छु। यो चाहिँ चिप्ले काने टिपेर काटेर धोएर काटिरहेको छु नि, अब चाहिँ पकाउन गइरहेको छु। यो चाहिँ प्याज अनि खोर्सानी टमाटर भुट्दैछु अहिले चाहिँ म। बादमा यो हाल्नुपर्छ।